I be rolling with the squad, we be going so hard like whoa.
के हो यो चाहिँ हो अनि हो काँक्रा हो, बारीमै फलेछ नि
काँक्रा हजुर, बारीको काँक्रा हजुर।
काँक्रा खा खा
काँक्रा थोरै खाइएन त हौ सर यहाँको।
हो। काँक्रा त कति छ हौ सर काँक्रा चाहिँ हो, हेरौँ त सर। काँक्रा टन्नै छ नि सर।
काँक्रा अहिले यो बिउ अरे
अस्तिको ठुलो थियो नि बिउ त।
त्यो चाहिँ बिउ है।
हजुर। अनि यहाँ तल चाहिँ यो खानु हुने हो। यहाँ तल छ दुईवटा जोडी, यहाँनिर रहेछ।
के खर्नु भएको अब यहाँ?
ए त्यहाँ पनि छ है काँक्रा चाहिँ यसरी फलेको छ है साथी हो। यो भिबोटन ओरेगनको बारीमा चाहिँ यसरी फलेको छ है।
यहाँ अहिले दुईवटा जोडेर चोखो अर्ग्यानिक हो यो।
अर्ग्यानिक, अर्ग्यानिक है, अर्ग्यानिक साथी हो यो चाहिँ। यसरी खाइँदैछ। ए अमर सर यसरी खाँदै हुनुहुन्छ।
खाने तरिका पनि देखाउनुपर्छ र।
It is good. कस्तो छ मालो?
भुटानको काँक्रा हो यो
मिठो छ नि होइन?
एकदम
चाहिँ, भुटानको बिउ हो।
मिठो छ नि।
यो भुटानको काँक्रा भन्दै हुनुहुन्छ यहाँ बारी धनीले।
फुल खोल्दैछन्,
एकदमै
भुटानको बिउ हो,
भुटानको बिउ एकदम
भुटानकै बिउ हो। भुटानको नि थिम्पू कतातिरको हो हाम्रो? ए सर्बङको हो है, काली खोला, काली खोलाको।
सर्बङको काँक्रा।
काली खोलाको।
तोरी हान्नु हो नि मम्मी?
तोरी हाल्ने। हजुर,
ए
सानो कुटे छैन अब त्यो, तर उहाँ त फल्नु
अमेरिकामा आएर पनि आफ्नै हातले आफ्नै बारीमा
बोडीहरू टिप्ने बेला भयो होला सर।
यहाँ बोडी हेर्नु पर्ने टिप्ने बेला
फलफुल सागसब्जी लाउन पाइन्छ। हेर्नुहोस् बारी यस्तो छ। त्यहाँ अरू मान्छेहरू पनि, विभिन्न समुदायका मान्छेहरू पनि आफ्नै खेतीपातीमा तल्लीन छन्। यस्तो तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँनिर। यो पट गार्डनिङ अथवा यो चाहिँ निकै नै बेसी छ। मम्मी चाहिँ यहाँनिर बारी खन्दै हुनुहुन्छ, तोरी साग लाउनुहुन्छ अरे उहाँले। अब खनेर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सयपत्री फुल पनि लटरम्मै फलेको छ। अनि यहाँनिर टमाटरहरू फलेको छ। तर यो चाहिँ हाम्रो बारीको चाहिँ होइन, यो चाहिँ अरूकै मेहनत हो। अरू समुदायको मान्छेहरूले लाउनु भएको छ सयपत्री फुलहरू रोप्नु भएको छ। हामीलाई चाहिँ चाहिने खासमा भाइटिका तिहारको लागि चाहिने, तर उहाँहरूले लाउनु भएको छ। धेरै खुसी लागेको छ यसरी सयपत्री फुल फुलेको देख्दाखेरि। अनि यो चाहिँ फेरि उहाँहरूको अर्को बारी हो। यसमा चाहिँ उहाँहरूले त्यति लाउनु भएको छैन, अलिअलि केही कुरा।
हिजो अस्ति आलु यहाँबाट 4 बोरा 5 बोरा हो।
ए यहाँदेखि चाहिँ आलु लाउनु भएको थियो उहाँले। देख्नुहोस् न तपाईँहरू, अहिले चाहिँ यो खनेको बारी देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँदेखि लगभग 4 बोरा जस्तो चाहिँ रातो आलु, निलो आलु सबै झिकेको अवस्था। अहिले चाहिँ यो बारी यस्तो अवस्थामा चाहिँ अब के भएर कस्तो फल्यो होइन। अब कोही बेला त मान्छेहरू पनि अब मकै नै काल पुगे लाग्छ नि, अब यो त्यस्तै भएको होला। यो चाहिँ अब आलुमा खोइ के भएर त्यस्तो भएको नि।
यो मलाई पाप लागेको।
यता चाहिँ तपाईँहरू अरूको बारेमा चाहिँ यहाँ चेरी पनि छ, चेरीको बोटहरू देख्न सक्नुहुन्छ। यता चेरीहरू छ यहाँनिर। यो चाहिँ अरूकै बारी पर्छ यो चाहिँ। अनि यहाँनिर एक चाहिँ घिउ बोडी है, हेर्नुहोस् है घिउ बोडी।
एक गोजी घिउ बोडी रहेछ,
त्यति भए पनि आलुमा मिसाउँदाखेरि त एकदम मिठो हुन्छ।
घिउ बोडी है हजुर।
घिउ बोडी, घिउ बोडी। Even you can see like a sunflower here. It's good sunflower here. कामफुल हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मजाले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खोर्सानीहरू फलेको छ, खोर्सानी लगाएको छ। यहाँनिर टमाटर एकदम मजाले फलेको देख्नुहुन्छ तपाईँहरू। लटरम्मै फलेको छ टमाटरहरू। यस्तो टमाटरहरू देख्दाखेरि धेरै खुसी लाग्छ। अब यो चाहिँ अरूकै मेहनत हो। टमाटर चाहिँ बहुत राम्ररी फल्छ यो ठाउँमा, तपाईँहरूलाई त्यति मेहनत पनि चाहिँदैन। एकदमै एकचोटि रोपेर एकदमै पानी सानी लगाइयो रेगुलरली भने टमाटर मजाले फल्छ। एकदमै रातै रत्तमै भएर फलेको अवस्था छ। यो बोडीहरू चाहिँ एकदमै, यो चाहिँ सबै प्राय हाम्रै नेपाली दाजुभाइहरूले लाउनु भएको बोडीहरू हो। कसको अरे यो चाहिँ? ए, यो चाहिँ वीरमाया मगरहरूको बिरुवाहरूको पर्छ।
बिरमाया मगर होला।
यो बारी चाहिँ एकदमै मजाले बेरा पनि लाउनु भएको छ, धेरै मिहिनेत गर्नु भएको छ। यसरी यहाँ तपाईँहरू बोडीको झ्याल देख्न सक्नुहुन्छ। अनि यो के हो? तिते करेला हो? यो तिते करेला हो? यो चाहिँ टुक्रे करेलाको झ्याङ चाहिँ यस्तो मजा छ। सायद उहाँहरूले टुक्रे करेला चाहिँ उहाँहरूले टुक्रिया करेला चाहिँ सायद उहाँहरूले टिपिसक्नु भयो होला। सायद टुक्रिया करेला चाहिँ एकदमै
फुल दिइहाल्छ। उहाँ खुर्सानी हेर्नु, उहाँ खुर्सानी हेर्नु
एकदमै मजाले आएको छ। अनि यहाँनिर यो फुल पनि छ, खोर्सानी एकदमै ठाडो खोर्सानी एकदमै मजाले मजाले उम्रेको छ ठाडो खोर्सानी, त्यसलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरू एकदमै।
सर, उतापट्टि एउटा खुर्सानी हेर्नु न। आम्मा,
अनि यहाँ पनि यस्तो छ बारी। प्रायः यहाँ भुटनिस नेपालीहरूले आफ्नै मेहनत र पौरखले बारी कमाउनु भएको छ।
तपाईँले गर्दाखेरि चाहिँ नाभोको चाहिँ लाम्चो चुच्चो नमिलेको त्यस्तो आउँछ।
नाभोको चाहिँ है सर, एकदम नाभो रोपे चाहिँ त्यस्तो हुन्छ है।
हजुर, यो किनभने यो विषयमा अलिकति ज्ञान छ मलाई।
हजुर हजुर हजुर
म लगभग 7-8 वर्ष चाहिँ अब यस्तै टमाटर खेती गरेर बसेँ।
हजुर हजुर। भनेपछि तपाईँ उता,
नाभो चाहिँ यति यति लामो लामोसम्म हुँदो रहेछ।
हजुर, भनेपछि तपाईँ यता अमेरिका आउनुभन्दा अगाडि चाहिँ उता इन्डियातिर चाहिँ तपाईँहरू टमाटर खेती गर्नुहुन्थ्यो है?
हजुर, टमाटर खेती गऱ्यो, अब दुःख धेरै गरियो जे होस् जीवनमा।
भनेपछि धेरै ठुलो व्यापार गऱ्यो है त्यतिखेर।
हजुर, केही हदसम्म थियो, गरियो अलिअलि, केही अनुभव छ, अनुभवबाट अलि बटुलेको छु।
भनेपछि
बेला त्यस्तै थियो,
हजुर, भनेपछि त्यही अनुभवले पनि अहिले यहाँ अमेरिकामा आएर पनि जग्गा चाहिँ कमाइरहनु भएको छ।
जग्गा कमाइरहेको छु होइन। अनि अब यो खुर्सानी मैले फलाएको भन्नुभएको छैन,
जसले फलाए पनि हाम्रो यो भुटनिस नेपालीकै हो, उहाँको बारेमा पनि छ यस्तो, अघि मैले देखाएँ पनि होइन।
जसले फलाए नि जो हाम्रै नेपालीको अच्छा साह्रै राम्रो फलेको छ।
साह्रै राम्रो फलेको छ, साह्रै राम्रो फलेको छ।
त्यो सिड कहाँबाट हुन्छ भनेर चाहिँ थाहा छ तपाईँलाई?
यो चाहिँ थाहा भएन सर, भनिदिनु सक्नुहुन्छ बन्दकोपी छ, यो बन्दकोपीको विषयमा उहाँले भन्दै हुनुहुन्छ केही कुरा?
अच्छा, अब यो बन्दकोपी अब हामी यसै लाटा हिसाबले लाउँदाखेरि अरू सागहरूको माथि आउँछ, फुल्छ, त्यहाँबाट के हुन्छ दाना लागेर चाहिँ बिउ बन्छ त्यसको।
हजुर,
अब यो बन्दकोपी चाहिँ डल्लै चाहिँ यसको चाहिँ अब यसको पनि बिउ त हुनु पऱ्यो नि त।
हुनु पर्यो।
यसको जरा रोप्दा हुँदैन, यो पत्तामा आउँदैन। यो चाहिँ कसरी होला त?
हजुर हजुर, कसरी चाहिँ आउँछ यो चाहिँ मलाई पनि एकदमै चाखलाग्दो विषय भयो सर, यसो एक्सप्लेन गरिदिनुहुन्छ कि?
अच्छा, यसको लागि म चाहिँ के भन्छु भने यसको हुने कुरो चाहिँ के छ भने यो जब छिपिन्छ, छिपेपछि यो पत्ताहरू आफै फुट्दै जान्छ।
हजुर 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 हजुर
आफै पत्ता फुटेपछि तपाईँको भित्रबाट चाहिँ एउटा मुना पलाएर माथि आउँछ र यति अग्लै बन्छ यसको भने, यति अग्लो।
हजुर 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 हजुर, एउटा गाछ जस्तै भन्छ।
अब त्यो उसको अब त्यो अब त्यहाँ भनौँ अब फर्टिलिटी के के सबै कुरो हेरेर चाहिँ उसको आकार चाहिँ झन्डै यो खालको भएर चाहिँ माथि गएर चाहिँ मजाको फुलै खेल्छ उसले पनि, त्यसरी हुन्छ फुलकोपी बन्दकोपीको।
हजुर हजुर हजुर। ए भनेपछि त्यो चाहिँ पत्र पत्र उक्किँदै जान्छ अनि अन्त्य
फुटेर चाहिँ आएर चाहिँ एउटा पलाउँछ।
त्यहाँबाट चाहिँ एउटा बिरुवा उम्रिन्छ भनौँ न, एउटा गाछी।
हजुर, त्यहाँबाट चाहिँ अब भनौँ मुना पलाएर आउँछ, माथि आएपछि चाहिँ त्यसले चाहिँ फल्छ।
अनि त्यसले फुल्छ। ए लु धन्यवाद है त्यसको लागि।
ए लगभग यस्तै खालको भएर दिन्छ, माथि आउँछ र दिन्छ त्यसले सेट।
धन्यवाद त्यसको लागि। यो चाहिँ मैले नौलो कुरा आज जाने होइन, सायद तपाईँहरूले पनि नौलो कुरा जान्नुभयो होला, त्यसको लागि अमर सर धेरै धेरै धन्यवाद।
हजुर, यो बन्दकोपीको पनि त्यस्तै हुन्छ। बजारमा देख्छौँ हामी बन्दकोपी, त्यो छेन्द्र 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 भएको, यो चाहिँ अर्कै जातको होला नि भन्छौँ हामी।
हजुर,
प्लिज, त्यो चाहिँ मिसकन्सेप्ट हो।
मिसकन्सेप्ट। हजुर, त्यो चाहिँ के भएर त्यस्तो भएको?
जब त्यो छिप्पिन्छ, छिपेपछि आफै खुल्ला हुँदै जान्छ, खुल्ला हुँदै जान्छ। अब जस्तै हाम्रो पनि जवान हुँदा दाँत टाइट हुन्छ, बुढाबुढी भएपछि दाँत खुल्ला हुँदै जान्छ, त्यो नै कोपी बुढो भएपछि चाहिँ खुल्ला हुँदै जान्छ र त्यही माथिबाट चाहिँ त्यहीँबाट चाहिँ उसको पनि माथि मुना आउँछ अनि त्यसरी सिड लाग्छ।
ए भनेपछि त्यो एउटै कोपी हो।
हजुर, त्यही कोपीबाट आउँछ, त्यो एउटै जात हो।
ए ल है त, साथीहरूलाई पनि अहिले चाहिँ क्लियर हुनुभयो होला साथीहरू पनि।
कोपीको जात अलग अलग हुनसक्छ, तर टाइट कोपी र फरक मतलब त्यस्तो फुकेको कोपीमा चाहिँ के फरक छैन। त्यो टाइट कोपीलाई नै धेरै दिन राख्यो भने फरक हुन बन्छ।
ए धन्यवाद। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सयपत्री फुलहरू फुलेको छ।
अब यसलाई हामी तपाईँको फर्सी भन्छौँ, यो फर्सी होइन रे त, पम्किन भनेको होइन रे, पम्किन यो।
फर्सी, हजुर। के रहेछ सर? के हो रहेछ सर यो चाहिँ?
यसलाई अर्कै के भन्दै थियो, मैले टक्कै नाम बिर्सेँ, सरी होइन।
पम्किन होइन अरे है।
पम्किन चाहिँ नभन्दो रहेछ,
तपाईँ देख्नु यहाँ यति राम्रो फुलहरू छ कि तपाईँहरू एकदमै मनै मनोरम आनन्द हुने खालको फुलहरू छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। म यसलाई देखाउँदैछु तपाईँहरू, यहाँनिर यस्तो यस्तो दामी फुल छ। यो के फुल हो सर? यो लिली फुल हो कि के फुल हो सर यो?
होला लिली फुलै होला हौ।
सायद तपाईँहरूले कहिले पनि सोच्नु भएको छैन होला टमाटर कस्तो कस्तो किसिमको हुन्छ, कस्तो कस्तो रङको हुन्छ भन्ने कुरा। तपाईँहरू यहाँ देख्न सक्छ टमाटर कालो पनि हुँदो रहेछ साथी, यहाँ कालो टमाटर पनि हुँदो रहेछ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, मैले तपाईँलाई जुम पनि गरेर देखाउँदैछु। मैले तपाईँहरू देख्न सक्नुहुन्छ कालो, म अलिक ब्राइट पनि बनाउँदैछु यसलाई। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कालो टमाटर हेर्नुहोस् त, हेर्नुहोस्, निलो निलो पनि छ, कालो। र यो विषयमा चाहिँ पर्पल पर्पल कलरको पनि छ। अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो कालो टमाटर अथवा यो पर्पल कलरको। अनि यो यसलाई खेती गर्नुहुने एकजना अब भनौँ न अब यसको विषय यो खेती गर्ने दाइ अथवा यसको विषयमा अलिक ज्ञान हुने दाइले भनेअनुसार चाहिँ यो चाहिँ निकै औषधिको रूपमा पनि प्रयोग हुने गर्दछ भन्ने सुन्नमा आएको छ। आउनुहोस्, उहाँलाई नै सोधौँ यसले के काम गर्छ है त। ल अमर सर, यसको विषयमा तपाईँलाई केही जानकारी छ भने भनिदिनुहोस् न, के काम आउँछ सर यसको यो?
यसले चाहिँ अब कहाँसम्म सत्य हो मैले पनि त्यस विषयमा चाहिँ अब होइन अध्ययन गरे पनि होइन र आफूले अहिलेसम्म चाहिँ प्रयोग नगरेको पनि कुरा हो।
हजुर हजुर
तर सुन्नमा आउँदाखेरि चाहिँ यसको चाहिँ राम्रो दबाई हुन्छ अरे, जस्तै डायबिटिसलाई अनि लो प्रेसर हुँदाखेरि होइन त्यस्तो कुराहरूमा चाहिँ यसले केही मद्दत गर्छ अरे भन्ने सुनाइमा आएको थियो।
हजुर हजुर। ल त साथी, अहिले अमरजीले पनि भनिसक्नुभयो यो कालो टमाटर चाहिँ एकदमै डायबिटिज अथवा लो प्रेसरको लागि चाहिँ एकदमै फाइदाजनक हुने हुँदाखेरि तपाईँहरूले पनि यो कालो टमाटर पाइन्छ भने खोजेर खानु होला। एकदमै यो एकदमै हेल्दी छ, एकदमै यो स्वास्थ्यलाई फाइदाजनक हुनेछ। एकचोटि अझै म तपाईँहरूलाई जुम गरेर देखाउने छु। म एकचोटि खानुपर्ने, तर अर्ग्यानिक कालो टमाटर खानुपर्ने हुन्छ। यस्तो हुन्छ पर्पल कलरको है त साथी हो।
होला भने यस्तो मात्र
बारीमा पानी लाउँदै हुनुहुन्छ है। अहिले चाहिँ आफ्नो बारीमा हरियो सागपात छ, पानी लाउँदै हुनुहुन्छ।
त्यो बेला त खोल्दै खोलिदिन्थ्यो।
अघिसम्म तपाईँले कालो टमाटरको देख्नुभयो, अब अहिले हरियो सागपातमा चाहिँ, अब हरियो सागपातको विषयमा त भन्नु पर्दैन, किनकि अब तपाईँहरूलाई पनि थाहा छ हरियो सागपात खानु चाहिँ अति नै अति नै अति नै स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। पानीलाई गर्दै हुनुहुन्छ
हो ऊ
छ बिग्रेको अवस्था। ए ल है साथी हो, यस्तो छ अमेरिकाको कमाइ, यस्तो छ सागबारीहरू यस्तो छ।
त्यता उहाँले चाहिँ हो त्यो पानीले हो त्यता बोडी बोडी मात्रै ल ल।
तपाईँहरू हेरिदिनुहोस् र मेरो भिडियोलाई कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला प्लिज।
मैले सबै लगाइसकेँ। छैन त हौ।
एकदमै मलाई पनि 1K पुगेको हेर्ने ठुलो इच्छा छ, एकदमै सहयोग गरिदिनु होला त्यसमा।
मार्ने बाई। नमार्नु नमार्नु नि, होस् न, सही छैन राम्रो।
यदि त्यसो गर्नुभयो भने तपाईँहरूले आउँदो दिनहरूमा यस्तै रमाइला रमाइला भिडियोहरू हेर्न सक्नुहुनेछ।
यता लाउँछु
अमेरिकामा बसोबास गर्ने नेपालीहरूले के कस्ता क्रियाकलापहरू गर्छन् र के गरेर बस्छन् भन्ने भिडियोहरूलाई तपाईँहरूले जहिले पनि हेर्न सक्नुहुनेछ है त। आरआरबीलाई युट्युबमा खोजेर तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुनेछ है त।
कोका कोला जिउ देखाइदिएको रहेछ।
है त, त्यसो भन्दै म अहिलेलाई बिदा चाहन्छु। आउने दिनहरूमा यस्तै यस्तै रमाइला मिठा मिठा एकदमै रमाइला आनन्दको भिडियोहरू अपलोड गर्ने बाचा गर्दै आजको लागि म
उयो तल चाहिँ 4 इन्ची सबै फुलपर्छ यति ठाउँमा
मसँग त को बोल्नु?
टिका लाई चाहिँ म आजको लागि चाहिँ तपाईँहरू समक्ष तपाईँहरू माझदेखि म ओझेल पर्न चाहन्छु।
ल ल टिका बाई।
Lastly, please like it, share it, comment it and subscribe to my channel RRB है त। Thank you very much.